दर्शकवृन्द नमस्कार। मेरो अनलाइन टिभीको मेरो सोमा म तपाईलाई स्वागत गर्छु। आज एकजना अत्यन्तै पपुलर अनि स्पेसल गेस्ट तपाईहरुको लागि मैले निम्त्याएको छु। उहाँ हुनुहुन्छ नेपाली गीत सङ्गीत क्षेत्रका एकजना विशिष्ट व्यक्तित्व, सङ्गीतकार तथा गायक न्यू बज्राचार्य। र पछिल्लो समय उहाँको परिचय अलिकति परिवर्तित भएको छ। नेपालमा पहिलोपटक इन्टरनेसनल फ्रेन्चाइज सो जो सिङ्गिङ रियालिटी सो रहेको छ नेपाल आइडल, त्यसको जज पनि हुनुहुन्छ अर्थात् निर्णायक पनि हुनुहुन्छ न्यू बज्राचार्यज्यू। आज उहाँसँग नेपाल आइडलको निर्णायकहरू विवादमा केही हदसम्म जो पर्नु भएको छ, सँगसँगै नेपाल आइडलका विविध आयामहरूको विषयमा हामी रमाइलो छोटो मिठो कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ दाइ,
thank you भाइ।
एकदमै कुशलै हुनुहुन्छ।
एकदम ठिक छु म।
अहिले जस्तो नेपाल आइडलको तपाईँ निर्णायक हुनुहुन्छ, यो विषयमा धेरै टिका टिप्पणी भइरहेका छन्। नेपाली गीत सङ्गीतमा लागेका विभिन्न व्यक्ति व्यक्तित्वले सुरुवाती चरणमा त अत्यन्तै धेरै आलोचना निर्णायकहरूको गर्नुभयो। कस्तो लाग्छ तपाईँलाई यो एउटा जजको कुर्सीमा बसेर अरूको आलोचना सुन्दाखेरि?
यो वास्तवमा भने जज हुनु भनेकै यो एकदम अब्जसे काम हो कि यो मेन है। यो म्युजिकमा अरू अब जस्तै भनौँ आजकल क्रिकेटहरूमा भयो, टेनिसमा भयो, पहिले पहिले टेनिसमा पनि धेरै झगडा हुन्थ्यो एम्पायरलाई एकदमै होइन। अब आजकल त क्यामेराहरू फिटिङहरू यस्तो हुन्छ कि अब आजकल चाहिँ क्यामेराले भन्छ तिमी चाहिँ यो आउट भयो कि इन भयो भन्ने होइन। अब यो म्युजिकमा चाहिँ अलि अप्ठ्यारो छ अहिलेसम्म, त्यो छ नि म्युजिकमा फिलिङको कुरा हुन्छ होइन। म्युजिकमा अलिकति अझै चाहिँ वास्तवमा नै यो प्रपर जजमेन्ट भनेको चाहिँ नि हुनु एकदमै गाह्रो काम हो। अब कुनै कुनै स्टेजमा चाहिँ असम्भव भने पनि हुन्छ होइन। किन भन्दाखेरि त्यही ठाउँमा आउँछ, अब कोही कसैले गाउँछ सबिन राईको गीत गाउँछ, कसैले निमा रुम्बाको गीत गाउँछन्, अनि कसैले कुमार बस्नेत दाईको गीत गाउँछन् होइन, कसैले राम थापाजीको गीत गाउँछन् होइन, अनि कसैले नारायण गोपाल दाईको गीत गाउँछन्। अब त्यो कम्पेयर गर्नै अलिकति अप्ठ्यारो छ कि होइन। अनि अब यो टिका टिप्पणीहरू भए होइन, तर अब कतिसम्म भएकोलाई भयो भन्ने मात्रै कुरा हो है। सुरुमा म आफै पनि अलिक फ्रस्ट्रेट भएँ, हामीले गलत काम नै छान्यो कि जस्तो पनि फिल भयो। अनि एकजना साथीले भन्यो है, भन्दाखेरि अब हेर्नु चाहिँ हेर्ला दसौँ लाख बाह्रौँ लाख अब लाखौँ लाखले हेरिरहेछन् होइन। अनि मैले काउन्ट पनि गरेँ, हामीलाई अब गाली गर्ने भने युट्युबमै त हो नि होइन। अनि अब प्रायः जसो त्यो गाली गर्ने यसो काउन्ट गर्दाखेरि करिब 2000 छन् होइन, अन्दाजी भनौँ 2000 जति यति कमेन्टहरू लेख्ने। त्यसमा सर्टेन हो म्याक्सिमम् पर्सेन्ट सुरु सुरुमा त्यो गाली गर्नेहरू देखेँ मैले होइन। मैले प्रायः मैले एकदम वाच गरिरहेको थिएँ। हामीले किन वाच गरेँ भनेदेखि साँच्चै हामी गलत नै हो कि भन्ने हिसाबले। अनि हेरेँ त्यसमा चाहिँ नि अब सर्टेन होला 60%, अब भनौँ 70 नै पर्सेन्ट भनौँ होइन, अलिक गाली गरेको पनि सुने, तर मन पराउनेहरू पनि धेरै छन् त्यसमा। अनि फेरि त्यसको लाइक र डिसलाइकमा हेर्दाखेरि लाइक एकदमै बढेको देख्छु, डिसलाइक चाहिँ एकदम कम होइन। भन्दा मैले यस्तो क्यालकुलेसन गर्दाखेरि यो अलिकति जुन टिका टिप्पणीहरू आयो नि, वास्तवमा यो प्रोग्राम सक्सेस हुनुमा उनीहरूको हात चाहिँ धेरै भएको जस्तो मैले महसुस गरेँ कि
दर्शक जसले कमेन्ट गर्नुहुन्छ नेगेटिभ वा पोजिटिभ, उहाँहरू सबैको चाहिँ महत्त्वपूर्ण हात छ भन्ने तपाईँको ठम्मै।
नेगेटिभ। मलाई त अलि चाहिँ मेरो चाहिँ सोचाइ नै ठ्याक्कै उल्टा भयो कि अहिले सोच्दाखेरि। वास्तवमा हामी अब चाहिँ जुनै काम गरे पनि अलिकति नेगेटिभ कमेन्ट चाहिँ चाहिने हो कि जस्तो नि होइन। त्यसले गर्दा चाहिँ मान्छेले धेरै हेर्दो रहेछ कि। अब जस्तै तपाईँहरूको प्रोग्राममा पनि हामी हेर्दाखेरि टाइटल हेरेर हेर्दाखेरि त्यो प्रोग्राम अर्कै भइरहेको हुन्छ। यो कुरा त तपाईँहरूले पनि धेरै सिकिसक्नु भयो जस्तो लाग्यो कि मै पनि यसबाट धेरै अब ट्रेन भइरहेको छु।
भनेपछि सुरुवाती चरणमा चाहिँ अलिकति गल्ती कमी कमजोरी भएको हो कि भन्ने महसुस चाहिँ तपाईँलाई अलिकति चाहिँ भएको थियो।
होइन, अब कस्तो छ भनेदेखि वास्तवमा भन्दाखेरि हामी जजहरू हामी तिनैजना एकदम सफ्ट खालको छौँ। हाम्रो चाहिँ नि वास्तवमा हामीले सेलेक्ट गर्नुपर्ने, हामीले 7 ठाउँबाट भनौँ न करिब 80 जना जतिलाई हामी सेलेक्ट गर्ने हाम्रो प्लानिङ थियो सुरुमा। त्यो माया लाग्दा लाग्दा अब कस्तो छन्, कुनै कुनै ठाउँमा मान्छेले गीत म्युजिक सिक्ने मौकै छैन कि आफ्नै बलबुत के भन्छ अब के भन्छ त्यसलाई, त्यसले चाहिँ नि मान्छेले सिक्दै है एउटा अप्ठ्यारो ठाउँमा बसेर मान्छेले कसरी मेहनत गरेको देख्दाखेरि यसलाई एकचोटि काठमाडौँ त लानुपर्छ।
बलबुताले।
हामीलाई थाहा छ त्यो उसले चाहिँ यहाँ आएर फाइट गर्न सक्दैन, तै पनि एकचोटि ल्याउनु चाहिँ पर्छ भन्ने हिसाबले हामी धेरै सफ्ट पनि भयौँ। हामी ठाउँ ठाउँमा अब ल्याउनु पर्ने 80जना जति हो, हामीले ल्यायौँ 151 है कतिजना हामीले ल्यायौँ होइन। अब कमेन्ट गर्नेले के भने यो एकजनाले एकचोटि मौका त दिनुपर्ने हो भन्छन् है, दिनुपर्ने हामीलाई पनि थाहा छ है, तर हामीले त्यस्तो धेरैलाई मौका दियो कि। अनि एउटा चाहिँ कस्तो छ भनेदेखि हामीले छान्दै जाँदाखेरि पनि त्यो पछि अब 18तिर आउनेहरू को को हो भन्ने हामीले त्यो सबै हामीलाई थाहा भइसकेको थियो कि। अब हामीलाई थाहा छ कि यो मान्छेले यो मान्छेसँग कम्पिटिसन गर्न सक्दैन होइन, तर कुनै त्यो ठाउँको छ नि त्यो कहिले म्युजिक नसिक्ने मान्छेहरूले पनि अब कुनै कुनै एकदम रिमोट एरियामा बसेर होइन त्यति मिहिनेत गरेको देख्दाखेरि हामीले चाहिँ सर्टेन ठाउँमा हामी चाहिँ म्याक्सिमम् हामी चाहिँ सफ्ट चाहिँ भएको हो।
त्यो सफ्ट हुँदाखेरि चाहिँ डिसिजन चाहिँ रङ चाहिँ भएन दाइ होइन?
तपाईँले सोच्नुहोस् न, तपाईँले सोच्नुहोस्, अब यो फ्रेन्चाइज प्रोग्राम भएपछि यसको एउटा नियम छ, एउटा चाहिँ नि होइन यसो कायदा हुन्छ उसको कसरी गर्ने भन्ने नि होइन। अब 80 जना जति ल्याउनु पर्ने होइन सेलेक्ट गरेर त्यो माथिबाट कम्पिटिसन गर्नुपर्ने ठाउँमा हामीले 151 जना मान्छे ल्यायो भनेपछि कति बेसी ल्यायो होला हामीले, करिब करिब आधाभन्दा बेसी होइन, करिब करिब जति ल्याउनु पर्छ त्यसको त्यति जति मान्छे नै हामीले एक्स्ट्रा हामीले ल्याएको छौँ कि
आजको दिनमा सम्झिँदाखेरि तपाईँलाई चाहिँ कुनै त्यस्तो गलत डिसिजन गरियो भन्ने कतै पनि लागेको छैन दाइ?
होइन। मलाई चाहिँ नि मलाई खासै लाग्दैन हो। सर्टेन मान्छेहरूको स्किल छन्, मैले उनीहरूलाई के को लागि मैले छोडेँ भनेदेखि यो चाहिँ यो एकै साल मात्रै हुने पनि होइन यो कार्यक्रम। मेरो विचारमा कोही कोही मान्छेहरू छन्, राम्रै छन्, तर उनीहरूको गीतको प्रिपरेसन पुग्दैन। हामीले उनीहरू चाहिँ नि पछि आएर फाइट गर्न सक्छ सक्दैन भने हामीले कहिलेकाहीँ चाहिँ नि अब 3-4वटा गीतहरू कहिलेकाहीँ मैले आफैले गिटार बजाएर पनि ऊ तालमा छ कि छैन, सुरमा छ कि छैन भनेर प्रोपरली एकदम चेक गरेर हामीले चाहिँ नि ल्याउने कोसिस चाहिँ गरेको हो। सबैलाई होइन, धेरै मान्छेहरूको लागि। तर कोही कोही चाहिँ नि अब हामीले कोही कोहीलाई हामीले छोडेको चाहिँ नि यिनीहरू सायद नेक्स्ट इयरमा उनीहरूले आयो भने चाहिँ यिनीहरू अझै चाहिँ छ नि एकदम माझिएर आउँछ। अब कोही कोहीले एउटा गीत मात्रै गाउन सक्ने, आइडलमा आएर चाहिँ एउटा गीत मात्रै गाउन सक्ने सिङ्गर चाहिँ काम लाग्दैन। ऊ कम्तीमा उसलाई चाहिँ नि 20-30 वटा गीत चाहिँ नि उसलाई प्रोपरली आउने मान्छे चाहिँ चाहिन्छ। अब एउटा गीत चाहिँ त्यहाँ आएर टक्क गायो होइन, अरू हामी चेक गर्न खोज्दाखेरि हामीले चाहिँ नि त्यो प्रोपरली पाएन कि।
भर्सटाइल पनि हुनु पर्यो नेपाल आइडल।
नेपाल आइडल चाहिँ किन पनि हो भने यो भोटिङ सिस्टमले गरेर पनि अलिक भर्सटाइल भयो भने राम्रो हो होइन। होइन, हरेक मान्छेको आफ्नो एउटा चाहिँ नि के कम्फर्ट जोन त हुन्छ होइन। मेरो आफ्नै पनि एउटा कम्फर्ट जोन छ होइन, म यो स्टाइलको भए म राम्रो गर्छु भन्ने नि। भने जस्तै यो चाहिँ आइडलमा चाहिँ के भने नेपालभरिको मान्छे अथवा देश विदेशको मान्छेले भोट गर्नुपर्ने हो होइन। अनि अर्को कुरा चाहिँ नि एउटा के भन्दाखेरि नेपाल आइडलमा आउनेलाई चाहिँ नि एउटा हाम्रो म्युजिकको एउटा मोडर्न म्युजिकको भनौँ न होइन, यो एउटा चाहिँ नि अब एउटा स्ट्यान्डर्ड छ नि, जुन हामीभन्दा अगाडिको जेनेरेसनले नेपाली गीत भनेको कस्तो हो भन्ने भन्दाखेरि ए यस्तो गीत भनेको नेपाली गीत हो भन्ने एउटा चाहिँ एउटा स्ट्यान्डर्ड त छ नि। त्यो एउटा स्ट्यान्डर्डलाई चाहिँ नि अलिकति चाहिँ ध्यान दिनुपर्छ। चाहे चाहिँ त्यो स्ट्यान्डर्ड भनेको पहिला पहिला हाम्रो नारायण गोपाल दाईहरूको गीत भयो, गोपाल इन्जन दाईहरूको गीत भयो, इभन मोडर्नमा ओम विक्रम विष्ट दाईहरू भयो, त्यस्तै नि धेरैजना सिङ्गरहरूको गीत चाहिँ एटलिस्ट चाहिँ उनीहरू अब त्यो गीतहरू चाहिँ कस्तो भने मैले सोच्दाखेरि हाम्रो नेपाली गीतको एउटा स्ट्यान्डर्ड हो होइन। हामीले हाम्रो गीतहरू भनेको के त भन्दाखेरि हामी त्यही गीतहरूलाई सम्झिन्छौँ नि, हामी एटलिस्ट त्यो केही गीतहरू चाहिँ नि आउनुपर्ने हुनुपर्छ भन्ने मेरो चाहिँ नि सोचाइ चाहिँ त्यो हो। अनि त्यो भनेर चाहिँ मैले उनीहरूकै स्टाइलमा गाओस्, उसको जस्तै स्वर निकालोस् भन्ने त्यो पनि होइन। त्यो गीतलाई अझै एउटा नयाँ रूप दिन सक्यो भने त्यो एकदम स्पेसल हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो अब यो कतिपयले चाहिँ के भनेका छन् भने सुरुमा अलिकति विवादहरू भए, त्यसकारण चाहिँ अहिले चाहिँ टप 18बाट चाहिँ उहाँहरू चाहिँ आफै डिसिजन नगर्ने अथवा चाहिँ भोटिङलाई मात्रै, पब्लिकको भोटिङलाई मात्रै चाहिँ आधार मान्ने डिसिजन चाहिँ नेपाल आइडलले गर्यो भनेर भनेका छन्। यो गलत बुझाइ हो वा सही बुझाइ हो दाइ?
यो कस्तो छ भने यो एक हिसाबले चाहिँ हामीलाई चाहिँ सजिलो भएको हो यो होइन। यो चाहिँ मलाई त्यस्तो पनि लाग्दैन कि कोही मान्छेले पैसाकै बलले एकजना मान्छे जिताउन सक्छ भन्ने नि, त्यो चाहिँ मलाई लाग्दैन। त्यो भोटिङ आउने कहिलेकाहीँ छ नि त्यसको ग्राफहरू होइन लाई हेर्दाखेरि यो चाहिँ त्यो घोडाको रेस जस्तै हो कि कहिले उसले जित्ने, कहिले उसले जित्ने, कहिले उसले, त्यो लास्ट पर्फर्मेन्सको चाहिँ एकदमै इम्पोर्टेन्ट हुने रहेछ कि मान्छेले। मैले देखेको छु मेरो आफ्नो साथीहरूको सर्कलमा, ए मैले फलानालाई भोट दिइरहेको, अस्ति गीत सुनेपछि त यसलाई त मैले छोडेँ भन्नेहरू पनि छन् होइन। यो चाहिँ लास्टमा आएर चाहिँ किनभने एउटा सिङ्गर भनेको चाहे पब्लिकले नै मन पराएर, हामीले यो आइडल हो भनेर देखा पनि पब्लिकले नै त्यसलाई आइडल मानेन भने होइन त्यो केही अर्थै रहँदैन। त्यसकारण लास्टतिर आएर हामीले पब्लिकको हातमा यो प्रोग्रामको फर्मेट पनि त्यही हो,
फर्मेट पनि त्यही नै हो। तर जस्तो यसमा एउटा यहाँले भन्नुभयो पैसाको खेल अथवा कसैले माहौल बनाउन सक्ने स्थिति चाहिँ रहँदैन, समग्रमा जो आम पब्लिक छन् उनीहरूले चाहिँ राम्रोलाई नै भोट गर्छन् भन्ने तपाईँको बुझाइ।
मलाई त्यस्तो लाग्छ। किनभनेदेखि यो एउटा ग्रुप समूहले होल देशलाई संसारलाई च्यालेन्ज गर्नु त अलिक गाह्रै हुन्छ होला जस्तो लाग्छ मलाई, पैसाको बलले है, मलाई त्यस्तो लाग्छ है। थाहा छैन अब मान्छेसँग त्यति धेरै पैसा छ भने ठिकै छ, मलाई त्यस्तो लाग्छ है। कसैले गर्यो भने यो आजकल म्युजिक मान्छेहरूले किनेर सुन्न त छोडिसक्यो, यसरी नै मान्छेले कसैले म्युजिकलाई इन्भेस्ट गरिदियो भने यस्तो कार्यक्रम पनि चलिरहेको छ, आर्टिस्टहरू पनि चलिरहेको छ जस्तो लाग्छ मलाई।
जस्तो अब म अलिकति पर्सनल जान चाहन्छु दाइ, जस्तो तपाईँहरू अब नेपाल आइडल बिचमा यो प्रोग्रामले पपुलारिटी पाउँदै थियो होइन, राम्रो हुँदै थियो, त्यस बिचमा केही गायकहरूको टिप्पणी आयो, तपाईँले जस्तो राजेश पायल राईको एउटा टिप्पणी आयो होइन, अनि त्यसलाई चाहिँ तपाईँले नेपाल आइडलको मञ्चबाटै एक खालको घुमाउरो जवाफ दिनुभयो, अनि त्यसलाई चाहिँ कतिपयले राजेश पायललाई न्यु बज्राचार्यले सरी भन्न लगाए भन्ने खालको टिप्पणी गरे।
सरी भन्न लगाएको होइन कि म हरेक पोजिटिभ कमेन्टलाई, अब राजेश चाहिँ मलाई मनपर्ने सिङ्गर हो, अनि मनपर्ने मात्र म क्लोज मान्छे पनि हो है। अनि मलाई कस्तो लाग्यो भनेदेखि उसको सुने मैले इन्टरभ्यू हेरेँ, अब म चाहिँ एकदमै कस्तो छ भनेदेखि त्यो कमेन्ट मलाई त्यो कमेन्टको आवश्यक पनि छ। यस्तो ठुलो प्रोग्राम चलिराख्दाखेरि त्यसमा कमी कमजोरी हुन्छ। अब हामी भगवान त होइन नि हामी, होइन, हामीलाई अलिकति छ नि त्यो हाम्रै सर्कलको, अब हामी हाम्रो अब भनौँ कन्टेम्पोरेरी, अब राजेश कन्टेम्पोरेरी भन्दा राजेश चाहिँ म भाइको रूपमै लिन्छु उसलाई होइन।
तपाईँलाई दाइ नै भन्नुभएको छ इन्टरभ्यूमा पनि,
होइन, अब त्यो मात्र होइन, एकदम क्लोज भाइ हो नि। अनि मैले के भन्ला भने मैले उसलाई एउटा एन्सर मात्रै दिनु खोजेको, त्यो भन्दा उसलाई होच्याउने खोजेँ होइन। अब उसले के भन्यो त्यो जज कच्चा भयो भने अथवा सर्टेन चिज ठिक होला, कच्चा पनि होला होइन। तर मलाई कस्तो लाग्छ हाम्रो फिल्डको मान्छेहरूले यो यस्तो भएर ए यस्तो भए हुन्छ भने हाम्रो फोन नम्बर नभएको पनि होइन होइन, यस्तो कुराहरू भनेको नि मान्छेलाई कन्फ्युज बनाउने हिसाबले यो के हो उमेरको विषयमा थाहा छैन भने आजकल त यो त्यत्तिकै अहिले नै पत्ता लगाउन सकिहाल्छ नि होइन। अब मान्छेलाई त्यस्तो कुराहरू गर्दाखेरि त्यो जस्तो उसको जस्तो एउटा स्थानमा पुगिसकेको मान्छेले, किनभने राजेश पायललाई धेरै मान्छेले सुन्छ, उसको धेरै फ्यान फलोइङ छ होइन, उसले भन्दा धेरै मान्छेले सुन्छ कि, त्यस कारणले उसले चाहिँ नि अलिकति त्यो के भन्छ जिम्मेवार नभएको चाहिँ कुरा होइन, अलिक जिम्मा लिएर नि कुनै चिज बोल्दाखेरि अलिकति लिएको भए मलाई राम्रो हुन्छ कि जस्तो लाग्यो कि। अब राजेशले हामीले फोन गर्छु भने त्यो फोन पनि कहिले पनि हाम्रो रिङ कहिले पनि बजेन होइन, हाम्रो नम्बर उसँग छ पनि होइन। अनि मैले उसलाई यति मात्रै भन्न खोजेको कुरा चाहिँ नि कस्तो छ भने कहिलेकाहीँ मलाई कस्तो लाग्छ भनेदेखि अहिलेको टाइममा यो म्युजिक नेपाल आइडल चाहिँ नि को साथसाथ मैले जर्मनी भयो यताउता सबै अमेरिका पनि दुईचोटि जानु पऱ्यो म, अनि चाइनातिर जाँदा जहाँ पनि मान्छेले यो प्रोग्राम चाहिँ हेर्दो रहेछ कि धेरै मन पराइएको छ होइन।
धेरै मन पराइएको छ
त्यत्तिकै मन पराएको त होइन होला जस्तो लाग्छ मलाई होइन। अनि
राजेश पायल राईलाई चाहिँ पर्सनल्ली तपाईँले त्यो इन्सिडेन्ट पछि अथवा त्यो इन्टरभ्यू पछि तपाईँले चाहिँ फोन गरेर केही भन्नु भएन?
होइन उसले फोन गर्छु भनेको थियो होइन इन्टरभ्यूमा चाहिँ नि, म उसको फोन अझै पनि कुरिरहेको छु होइन। त्यो पुरा होइन, कहिलेकाहीँ चाहिँ नि अब यो अलिकति उसले पनि ख्याल ठट्टा गरेको होला, मैले पनि त्यति गरिदिएको मात्रै हो होइन। त्यस्तो एकअर्कालाई होच्याउने कुरा चाहिँ त्यस्तो गरेको चाहिँ होइन।
तपाईँलाई पर्सनल्ली चाहिँ के लाग्छ दाइ, तपाईँको विषयमा त धेरै क्वेसन रेज भएको छैन, किनभने तपाईँले दशकौँ नेपाली म्युजिक इन्डस्ट्रीलाई तपाईँले धेरै योगदान गर्नुभएको छ। हामीले आम पब्लिकको आम अडियन्सको त्यो कमेन्ट्स हेर्दाखेरि पनि तपाईँको विषयमा कहीँ पनि क्वेसन रेज भएको छैन। एकाध कुराहरू छन् त्यो म तपाईँसँग उठाउँछु, तर मेनली चाहिँ दुईजना जज, त्यसमा पनि जस्तो अलिकति बढी इन्दिराजीको अनि कालीजीको विषयमा चाहिँ आम पब्लिकले पनि यो भएन, काँचा भए, यस्ता मान्छेहरूलाई किन ल्याएको? हुन त उहाँहरूको योगदान पनि छ, तर योगदान अलिकति कम भएको मानिसहरूलाई पनि यसरी ल्याइयो कि किन भनेर क्वेसन रेज गरिरहँदा तपाईँलाई फिल चाहिँ कस्तो भयो भन्ने खोजेँ मैले।
के फिल भयो भनेदेखि यो अब आइडलको चाहिँ नि हरेक प्रोग्रामको आफ्नै एउटा फर्मेट हुन्छ होइन। यो प्रोग्राममा अरू अरू ठाउँमा हेऱ्यो भने, इन्डियाकै हेऱ्यो भने पनि अब जस्तै भनौँ न, अब त्यहाँ कहिलेकाहीँ एउटा हिरोइनलाई पनि राखेको होइन देखियो, कहिले अब चाहिँ नि के
फराह खान
फराह खान होइन, ऊ त म्युजिकमा होइन नि, होइन डिरेक्टर हो।
डिरेक्टर हो
कहिलेकाहीँ यो प्रोग्रामको फर्मेट नै त्यस्तै हो, म्युजिक जान्नै पर्छ भन्ने पनि छैन। तर यसमा चाहिँ म्युजिक एटलिस्ट म्युजिकमा लागेको मान्छेहरू नै छन् तिनैजना। अनि मलाई यो प्रोग्राम लास्टमा आएर यो प्रोग्राम चाहिँ अहिले आएरसम्म 18 जनामा देखि भनौँ न एकदम इन्ट्रेस्टिङ भएको कारण चाहिँ नि मलाई जहाँसम्म लाग्छ इन्दिरा र कालीले गरेर पनि हो। यो हामीले चाहिँ राम्रो, हामीले चाहिँ छ नि हरेक फिल्डको छ नि हरेक भर्सटाइल सिङ्गरहरू हामीले सेलेक्ट गर्न सकेको। कहिलेकाहीँ चाहिँ कस्तो छ भनेदेखि यो अहिले हाम्रो मोडर्न म्युजिक भनेको हरेक समयअनुसार समय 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 समयमा चेन्ज हुँदै हुँदै आइरहेछ कि हामीले एकदम पुरानो आँखाले मात्रै यसलाई हेर्न मिल्दै मिल्दैन।
भन्नाले उहाँहरू दुईजनाले त्यो जजको गरिमामय जुन सिट छ डिजर्भ गर्नुहुन्छ तपाईँलाई पर्सनली लाग्छ?
अहिले कुनै अहिले मलाई कस्तो लाग्छ भनेदेखि यो प्रोग्राम चाहिँ नि अहिले कति मान्छेले एकदम इन्ट्रेस्टिङ भएर पपुलर भएर हेरिरहेछ नि, यदि त्यो ठाउँमा चाहिँ नि सायद चाहिँ नि काली र इन्दिरा नभएको भए यो सायद त्यो हाइटमा मलाई पुग्दैन कि जस्तो मलाई लाग्छ।
डिजर्भ गर्नुहुन्छ तपाईँको विचारमा?
मलाई मेरो हिसाबमा म किनभने उनीहरू चाहिँ नि उनीहरूले म्युजिक सुरु गरेकोदेखि मैले देखेको छु कि उनीहरूको मेहनत के, अनि अब एकैचोटि उसको एउटा आउटलुकलाई हेरेर त्यसरी गर्नु चाहिँ नि मलाई चाहिँ नि राम्रो, मलाई कालीप्रसाद साँच्चै नै एकदम विद्वान एउटा कम्पोजर जस्तो लाग्छ अहिले नयाँ जेनेरेसनको लागि चाहिँ नि
ठिक छ। अब प्रकाश गुरुङ दाईले पनि जो नेपाली ताराको आइडल, नेपाली ताराको चाहिँ निर्णायक हुनुहुन्थ्यो, उहाँले पनि एउटा टिप्पणी गर्नुभएको रहेछ, डिसिजन मेकिङ चाहिँ अलिकति कता कता चिप्लेको हो कि अरू ठिक छ भन्नुभएको छ उहाँले।
होला। त्यो उहाँको सोचाइ होला। मैले त प्रकाश दाइले मैले त्यो टिप्पणी गरेको चाहिँ मैले सुन्न पाएको छैन, हेर्न पाएको छैन। हुन्छ नि हरेक मान्छेको के हामी भगवान होइन हेर होइन, कुनै ठाउँमा यो सबै भ्यू त हो नि होइन। उहाँहरूले गरेको प्रोग्राममा पनि हामीलाई पनि लाग्छ यो प्रोग्राम चिप्लेको जस्तो लाग्नु आफ्नो आफ्नो सोचको कुरा हो। यो प्रोग्रामको चाहिँ नि कस्तो भने लास्टमा क्यारी त हामीले गर्ने हो नि, यसको चाहिँ नि गाली पनि हामीले नै खाने हो रङ भएपछि। अनि यो कसरी पपुलर भयो भने त्यसको क्रेडिट पनि हामीले लिने हो होइन। अब त्यो चिप्ले हो, कुनै ठाउँमा चिप्ले पनि होला, मान्छे हो होइन।
त्यही नै हो,
तपाईँ अहिलेसम्म चिप्लिनु भएको छ छैन?
म हरेक मानिस चिप्लिन्छन्।
त्यही हो। अनि मलाई जहाँसम्म लाग्छ उहाँहरू पनि कहीँ न कहीँ चाहिँ चिप्लेको होला।
जस्तो अब चाहिँ अलिकति यो नेपाल आइडलमा टप 18बाट म अलिकति त्यसमा पनि प्रवेश गर्छु। प्रताप लामाजी, उहाँ चाहिँ नेपाली ताराको विनर हुनुहुन्थ्यो, उहाँ चाहिँ टप 18बाट नै पहिलो आउट हुने चाहिँ कन्टेस्टेन्ट पर्नुभयो। के लाग्छ तपाईँलाई, उहाँ आउट हुनु सही थियो अथवा गलत थियो, के थियो?
मलाई चाहिँ त्यो 18सम्म आइसकेपछि त 18भन्दा अगाडि पनि केही केही आर्टिस्टहरू जस्तै जोबन बोजू होइन, त्यो 18भन्दा अगाडिको जोबन बोजू अनि अरू एक दुईजना आर्टिस्टहरू जब भनौँ त्यो अली भाइहरू उसको दाइ चाहिँ त्यो भयो, तिनीहरू हुनुपर्ने हो अब लाग्छ। तर अब प्रोग्राममा चाहिँ नि अब त्यसो हुँदैन कि अब मलाई जहाँसम्म लाग्छ प्रताप चाहिँ नि र एकदमै डिजर्भ गर्ने चाहिँ नि सिङ्गर चाहिँ नि हो। यो चाहिँ लास्टमा आएर भोटिङले नै हो।
भोटिङकै कारण हो त्यो। त्यही त, जस्तो नेपाली तारा
कतिपय ठाउँहरूमा अब हाम्रो अलि हात भएको भए म विद्या तिवारीलाई म कहिले पनि आउट गरिदिन्थेँ होला, मलाई त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ तपाईँलाई?
विद्या तिवारी चाहिँ नि थाहा छैन अब पछि उसले पछि उसको अरू अरू अब उसले चाहिँ नि उसको पछिको प्रोग्रामहरूमा अलिअलि म उसलाई टिभीमा हेर्छु होइन, अलिक अलिक यताउता प्रोग्राम गरेको, उसले चाहिँ नि आफ्नो एउटा बाटो एउटा राम्रो बनाउन सक्यो भने ऊ नेपालको लागि चाहिँ नि एकदमै नम्बर 1 सिङ्गर हुन सक्ने क्वालिटी भएको मान्छे हो। मलाई चाहिँ ऊ चाहिँ नि त्यहाँबाट निक्लेको चाहिँ नि प्रताप भयो, ऊ भयो, अनि एकजना प्रज्ञा पनि। मलाई अब साँच्चै नै मेरो हातमा भएको भए म उनीहरूलाई कहिल्यै आउट हुन दिन्न थियो होला।
दाइ तपाईँको हातमा किन भएन?
यो अब पछि यसको फर्मेट अनुसार चाहिँ यो चाहिँ नि यो भोटिङले नै हुने भएको कारण।
तपाईँलाई लाग्दैन कि 50% जज अनि 50% पब्लिकको भोट भइदिएको भए अझ गजब हुन्थ्यो, एउटा साँच्चै निखारिएको व्यक्ति आउँथ्यो, चेक एन्ड ब्यालेन्स हुन्थ्यो?
यो अस्ति रामकृष्ण ढकाललाई सोधेको थिएँ, उनीहरूले त्यस्तै तपाईँले भने जस्तै गरेको रहेछ कि त्यो पनि प्रपर नहुने रहेछ अरे कि त्यो पनि। यो चाहिँ मलाई जहाँसम्म लाग्छ किन अब हामी अलिकति यो अलि जुन पब्लिकमा गइरहेको त्यही मलाई छ नि ठिक जस्तो पनि लाग्यो कि, किन भनेदेखि यो अवस्थामा आएर मेरो एउटा फेभरेट सिङ्गर छ त्यहाँ एक दुईजना, म उनीहरू बाहेक म अरूलाई चाहिँ नि वास्तवमा म उनीहरू नै नेपाल आइडल होस् भन्ने म सोच्छु मेरो आफ्नो भित्री कुराले। तर चाहिँ नि मैले बनाएको मेरो आफ्नो पर्सनल भ्यू हुनसक्छ कि, त्यस कारणले यो लास्टमा गएर कलाकारहरू यो जनतामै गएर पपुलर हुने हो होइन। त्यस कारणले मलाई चाहिँ अहिले सोच्दाखेरि यो चाहिँ पब्लिकमा गएकै राम्रो जस्तो लाग्छ मलाई। किनभनेदेखि हामीले ल भनौँ न, मैले अहिले कुनै एकजना आर्टिस्ट छानेर म भए योलाई म आइडल बनाउँछु भने मैले छानेँ भने तपाईँले त्यसलाई एक्सेप्ट गर्नुहुन्छ, गर्नुहुन्न नि होइन?
एक्ज्याक्टली, सबैको एउटै मत त हुन्न फेरि।
हुँदै हुँदैन काहीँ न काहीँ त्यो कुराहरू चाहिँ नि होइन, ए यो हुनुपर्ने, यसले यसलाई च्याप्यो, यसले यसलाई के गर्यो, त्यो चाहिँ भइहाल्छ। अहिले त्यस कारणले यो पब्लिकमा गएको चाहिँ नि म एकदम ह्याप्पी छु। यो
त्यसमा तपाईँहरूको भूमिका चाहिँ कहाँनिर छ फेरि?
भूमि अब कमेन्टमा हो त्यो।
कमेन्टमा
अब अहिलेको अवस्थामा हामीले यिनीहरू चाहिँ अब हाम्रो छोराछोरी जस्तो भइसक्यो कि अहिले कहिले हुन्छ नि आफ्नो छोराछोरीले बदमासी गरे पनि त्यसलाई घरमै ल्याउनु पर्छ नि, तपाईँले त्यसलाई घरबाट निकाल्नु सक्दैन नि। भने जस्तै यिनीहरू चाहिँ पनि अब हाम्रो छोराछोरी जस्तै भइसक्यो मेरो लागि चाहिँ नि। कहिलेकाहीँ उनीहरूले अलिकति हामी सुन्छु, कहिलेकाहीँ कस्तो भने यो प्रोग्राम गर्दाखेरि अहिले नेपालमा फर्स्ट फर्स्ट टाइम हामीले यो स्ट्यान्डर्डमा हामी प्रोग्राम गर्ने हामी एकदम मिहिनेत गरिरहेको छौँ सकेसम्म यो उसको साउन्ड क्वालिटी हरेक कुरामा भन्दा भन्दै पनि यो हाम्रो ठाउँमा चाहिँ नि कहिले केले रोक्ने, कहिले केले रोक्ने, कहिले केले गर्दाखेरि 100% हामी दिनै पाउँदैनौँ कि होइन। अनि कहिलेकाहीँ चाहिँ यिनीहरू चाहिँ कोही पनि बेसुरा होइन, यो चाहिँ 100% म चाहिँ भन्न सक्छु। कहिलेकाहीँ कस्तो हुन्छ भने स्टेजमा जाँदाखेरि एउटा प्रोफेसनल सिङ्गर पनि कहिलेकाहीँ त्यो उसले बाजा बजाएको प्रोपरली कानमा चाहिँ कहिलेकाहीँ त्यो मोनिटरको प्रब्लमले, कहिले के प्रब्लमले एकदम सुन्न पाउँदैन कि कहिलेकाहीँ त्यो पर्फर्मेन्स गर्दा एकचोटिमा गाउनुपर्छ उनीहरूले होइन। त्यो गर्दा कहिलेकाहीँ चाहिँ अब टेक्निकल्ली अलिअलि मिस्टेक भएको जस्तो भए पनि तर म जुन ठाउँमा बसेर म उनीहरूलाई हेर्छु होइन, यिनीहरू चाहिँ त्यहाँ चाहिँ यिनीहरू चाहिँ यो रङ हुने मान्छे होइन भन्ने चाहिँ म चाहिँ नि त्यो त्यति चाहिँ म क्यालकुलेसन गर्न सक्छु होइन। अब हामीले त्यहाँ बसेर अलि एडभाइस गर्ने मात्रै हो अहिले चाहिँ
त्यो भूमिका छ तपाईँहरूको। दाइ, अब जस्तो टप 18लाई नै अलमोस्ट भनौँ अथवा टप 10लाई चाहिँ तपाईँहरूले अथवा नेपाल आइडलको यो प्लेटफर्मले चाहिँ सेलिब्रिटीको एउटा चाहिँ त्यो एउटा ट्याग दियो, किनभने त्यति पपुलारिटी उहाँहरूले कमाउनु भएको छ।
हो।
तर यो पपुलारिटी लङ टर्मसम्म जान्छ कि जाँदैन, कहाँ यो चाहिँ डिपेन्ड हुन्छ? त्यो कुरामा कतिको तपाईँहरूको स्कुलिङले काम गर्ला, के भन्नुभएको छ कन्टेस्टेन्ट्सलाई?
त्यो स्कुलिङले भन्दाखेरि पनि हामी पनि आफै पनि हामी एकदम डाउन टु अर्थ होइन। हामी उनीहरूसँग हामी जज, म जज हो, तिमी चाहिँ भर्खर आएको भनेर हामीले कहिले पनि त्यस्तो बिहेभ उनीहरूलाई गरिनँ हामीले होइन। त्यसकारण उनीहरू पनि हामीलाई धेरै माया गर्छन् है। म त्यति महसुस गर्छु। अब हेर्नुहोस्, म म्युजिकमा लागेको अब यत्रो वर्ष भएन होइन। अब भोलिदेखि म म्युजिक गर्दिनँ भए म पनि अब हराउँछु कि होइन। यो म्युजिकमा भनेको वास्तवमा लागि नै पर्नुपर्ने कुरा हो है। सबभन्दा पहिला चाहिँ नि म्युजिक आफैलाई चाहिँ मन पर्नु पर्यो होइन। अब जस्तै भनौँ म्युजिक चाहिँ नि एकदम स्कोप छ भनेर लाग्ने कुरा पनि होइन जस्तो लाग्छ, साँच्चै आर्ट हो भने होइन। हो कहिलेकाहीँ त्यो आर्ट हुँदा हुँदै मान्छेले अब डे टु डे लाइफमा चाहिँ अब पैसा पनि चाहिन्छ, त्यसमा अर्निङ पनि हुन्छ भने धेरै राम्रो हो होइन। पहिला मैले म्युजिक सुरु गर्दाखेरि मैले रेडियो नेपालमा फर्स्ट रेकर्डिङ गर्दाखेरि 20 रुपियाँ पाएको होइन। अनि 45 सालमा चाहिँ नि फर्स्ट हुँदाखेरि त्यो बेलामा चाहिँ प्राइज मनी एकदम ठुलो थियो, मेरो टाइममा अलिक बढेको जस्तो लाग्छ होइन। त्यो बेला 2000 रुपियाँ पुरस्कार पाएको होइन। तर मैले भन्न खोजेको चाहिँ नि यो म्युजिक भनेको कुरा नै चाहिँ नि कस्तो छ भनेदेखि त्यहाँ सायद हामीले पैसा आउँछ, त्यसमा पैसा छ भनेर लागेको भए इभन हामीभन्दा अगाडिको जेनेरेसनले भनौँ, नारायण गोपाल दाईहरू भयो, दीप श्रेष्ठ दाईहरू भयो, त्योभन्दा अगाडिको जेनेरेसनले कहिले पनि कसैले पनि पैसा आउँछ भनेर यो फिल्ममा लागेकै होइन कि। यो त्यत्तिकै मान्छेले गीत गाउनु मन लाग्छ, सङ्गीतमा अब झुम्नु मन लाग्छ होइन, त्यही हो सबभन्दा एचिभमेन्ट भनेको त्यही हो जस्तो लाग्छ सुरुमा।
भनेपछि तपाईँहरूले जो टप 18मा ल्याउनु भएको छ ती प्रतिस्पर्धीहरू यदि सङ्गीतमा निरन्तर लागिरह्यो भने, सङ्गीत साधना गरिरह्यो भने उनीहरूको भविष्य उज्जवल छ,
सबभन्दा पहिला त म्युजिकमा लागिराख्नु पाउनु भनेकै त्यो पनि त्यो नै सबभन्दा पहिला रमाइलो कुरा भइहाल्यो होइन। अब कस्तो हुन्छ भने कोही कोही मान्छेहरू मैले देख्छु, कोही कोही मान्छे एकदम स्किल भएको मान्छे देख्छु होइन। अब आजकलको जस्तो समयमा कसो कसको बिहेभियर राम्रो हुँदैन, स्वर राम्रो भए पनि कोही कोही मान्छेलाई उसको मान्छे नै मन पराउँदैन कोही कोहीले। आजकल त अब टेलिभिजन भयो एउटा जुन किसिमले, मेरो विचारमा यो अहिले आउनेहरू सबैलाई यो कुरा चाहिँ थाहा भइसक्यो कि म पब्लिकलाई मनपर्ने किसिमको म के भन्यो भने बन्छ भन्ने कुरा, मैले कस्तो किसिमको गीत गाउनुपर्छ भन्ने सबै उनीहरूलाई थाहा भइसक्यो जस्तो लाग्छ। अब कसैले म्युजिकै म्युजिकभन्दा अर्को त्योभन्दा ठुलो कुरामा स्कोप भेट्यो अथवा त्योभन्दा मनपर्ने अर्कै फिल पायो भने त अरूमा जान्छन्, त्यो आफ्नो आफ्नै के भन्छ सोचाइको कुरा भयो
सोचाइको कुरा भयो। दाइ, अब बाँकी कन्टेस्टेन्ट जति हुनुहुन्छ, बुद्ध लामा तपाईँको फेभरेट हो, फेभरेट सिङ्गर हो?
होइन। अब मेरो फेभरेट सबै फेभरेट हो है होइन। मेरो फेभरेट चाहिँ मैले 18 हुँदाखेरि मेरो फिमेलमा चाहिँ मेरो फेभरेट चाहिँ नि विद्या तिवारी नै हो है। म उसको चाहिँ ऊ अडिसनमा आउँदाखेरिदेखि नै म उसँग प्रभावित थिएँ है। अहिले यहाँ हुनेहरू पनि अब सबै एक सय एक छन् है। अब तपाईँहरू सोध्ने पनि त्यो त्यही हो, अस्ति एकजना भाइले भने जस्तै जवाफ पनि रेडी छ भने जस्तै कि मलाई चाहिँ नि यही भन्नु चाहिँ छैन है।
तपाईँलाई अप्ठ्यारो लाग्यो होला, तर अनेस्टली भित्रबाट भनिदिनु भयो हुन्छ दाइ।
होइन, अप्ठ्यारो होइन, किन अहिले मैले किन भन्नु मिल्दैन भन्दाखेरि मैले एकजनाको नाम लिनु भनेको अरूहरूलाई मैले होच्याउने जस्तो अर्को किसिमले भने यस्तै हुनु हो
तर तपाईँको मनमा कोही न कोही चाहिँ छ।
छ
बुद्धले तपाईँलाई एकचोटि चाहिँ गाउँदा गाउँदै रुवाइदिएको थियो तपाईँलाई।
हो नि। त्यही त भने मैले भन्न खोजेको गीत सुर र ताल मात्रै होइन कि मान्छेले ताल मिलेन सुर मिलेन भन्ने होइन। कहिलेकाहीँ म कहिलेकाहीँ गीत गाउँछु, म तालमै गाउँदिनँ है, होइन, एडलिब गाइदिन्छु कि विदाउट तालमा गाउँछु, तर त्यही मनपर्छ मलाई होइन। अब गीत भनेको मैले कहिलेकाहीँ भन्छु नि मनमा छोयो भन्छु नि, वास्तवमा त्यो गीतको साँच्चै कनेक्सन मनमै हुनुपर्ने रहेछ कि होइन। नत्र सुर र तालमा त जसले पनि गाउँछन् आजकल, जो म्युजिक गाउँछु भनेर आउने सुर र ताल मात्र म्युजिक त होइन नै लाग्यो मलाई।
दाइ, मैले यस्तो क्वेसन त गर्नु हुँदैन होला, तर नेपाल आइडलको विजेताको टप 3 तपाईँले यदि एकदम तपाईँलाई फेभरेट लागेको, यिनीहरूले जित्न सक्छन् भन्ने लिस्ट तपाईँले दिन सक्नुहुन्छ हामीलाई?
मेरो मनमा छ,
बाहिर बोल्नु मिलेन,
त्यही भएर मनमा छ तर मुखमा छैन कि होइन। यो अहिले भन्नु, यो भन्दाखेरि यो झन् पब्लिकलाई इन्ट्रेस्टिङ नहुन सक्छ कि हुनसक्छ, यो मैले नसोचेको पनि हुनसक्छ होइन।
तर भोटिङको कुरा हो, टप 7मा आएका मध्ये जसले पनि जित्न सक्ने चान्सेस चाहिँ रह्यो।
जसले पनि जित्न सक्छ यो प्रोग्राम चाहिँ नि जसले पनि जित्न सक्छ, ल साँच्चै हो, जसले पनि जित्न सक्छ होइन। अब आज यो विकपछि अब टप 6मा जान्छन् उनीहरू होइन। अब यो जुन आउट हुन्छ नि यो विकमा, त्यसले पनि जित्न सक्ने क्वालिटी उसँग छ। मलाई चाहिँ प्रायः यो प्रोग्राम चाहिँ म लागिराख्दाखेरि इन्ट्रेस्टिङ चाहिँ इन्ट्रेस्टिङ भयो, तर एकदम हरेक मान्छे आउट हुँदाखेरि मन चाहिँ नि म अलिकति भावुक हुँदो रहेछ म चाहिँ नि होइन
त्यही त, तपाईँ अलिकति भावुक हुनुहुँदो रहेछ।
है। अनि मलाई चाहिँ एकदमै यो यिनीहरू जाँदाखेरि, तर यस एउटा कुरा चाहिँ नि यिनीहरू जसरी गए नि होइन, त्यो देख्दाखेरि यिनीहरू चाहिँ नि अब फेल खाँदैन जस्तो लाग्यो कि उनीहरूको। जस्तै केन्जल आउट हुँदाखेरि ऊ केन्जलले जसरी गयो सबै रोइरहेको थियो त्यहाँ ऊ आउट हुँदाखेरि।
तपाईँहरू पनि अफ स्क्रिन रुनुभयो होला।
अफ स्क्रिन म एकदमै घर फर्किँदाखेरि मन एकदम गह्रौँगो हुने किसिमबाट होइन, मनै कस्तो त्यो एउटा बोझ लिएर फर्केको जस्तो होइन। तर यसको नियम हो, यो एक कोही न कोही आउट हुनुपर्छ। तर यिनीहरूलाई पनि थाहा भइसक्यो कि तर यिनीहरूको कस्तो राम्रो कि एउटा अब एकजना यिनीहरू त कम्पिटिसनमा हो नि, एकजनाले गाइरहेछ तर अरू उसको आफ्नो साथीले उसलाई गीत गाउन मद्दत गरिरहेछ। नेपाल आइडलले उनीहरूले सिकाएको कुरा यो जस्तो लाग्छ मलाई।
एउटा कोलाबोरेसनको कुरा
हो नि।
अब दाइ, यो नेपाल आइडलको यो पहिलो संस्करण यसरी सम्पन्न हुन लागिराखेको छ। तपाईँहरू जस्तो तपाईँहरूले फाइनल प्रडक्ट नेपाल आइडल भनेर दिइसकेपछि तपाईँहरूले एकदम प्राउड फिल गर्ने गरी त्यस्तो खालको प्रडक्ट नै बजारमा ल्याउनुहुन्छ नेपाली सङ्गीत क्षेत्रमा?
अहिलेसम्म उनीहरूको पपुलारिटी हेर्दाखेरि अब मैले सुनिरहेको छु जो जो अब यहाँबाट आउट भएन 18बाट, उनीहरू नै एकदम व्यस्त भइसकेछन् कि यो अब आउट हुनेहरू नै अब यस्तो उनीहरूले मेहनत गरिरहेछन् यहाँ होइन भने फर्स्ट हुनेले त केही त केही गर्छ है होला जस्तो लाग्छ मलाई।
अब म करिब अन्तिम अन्तिमतिर आएको छु दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। जस्तो तर नेपाली गीत सङ्गीतकै क्षेत्रमा पनि अथवा जस्तो बलिउडमा पनि अलिकति कुरा गर्दा म ठ्याक्कै अरिजित सिंहको कुराकानी जोड्न चाहन्छु। उनी पनि यस्तै कम्पिटिसनमा भाग लिएका थिए तर टप 5बाट उनी आउट भएका थिए। भनेपछि त्यो जित्नेले नै चाहिँ नेपाली गीत सङ्गीतलाई लिड गर्छ भनेर ठोकुवा गर्ने त्यस्तो चाहिँ नहुने रहेछ होइन? टप 5मा आएका अथवा तीमध्ये कसैले गर्छन् अथवा कोही हिट होलान् कोही फ्लप होलान्, त्यो चाहिँ ठ्याक्कै यसै भन्न चाहिँ नसकिने रहेछ।
तपाईँले अब यसरी लिए पनि हुन्छ कि नेपाल आइडल भन्ने चाहिँ नि उसको प्रोग्रामको एउटा नाम हो कि होइन। यो कम्पिटिसनको लागि कोही न कोही एकजनाले विन गर्छ होइन। तपाईँ भन्नुहोस् न, एउटा चाहिँ अब एउटा स्विमिङ खेल्ने मान्छे भनौँ न, आज फर्स्ट भएको भोलि त्यो हार्न पनि सक्छ, त्यो भोलि मलाई भइहाल्यो भने नखेल्न पनि सक्छ। उसको आफ्नो आफ्नो इच्छाको कुरा पनि हो। अब मलाई कस्तो लाग्छ भनेदेखि अब म फर्स्टमा रेडियो नेपालमा भोइस टेस्ट दिँदाखेरि म फेल भएको होइन, तर फेल भयो भने पनि पछि सेकेन्ड टाइम कोसिस गरेँ होइन, पास भयो। पछि म्युजिक कम्पिटिसन भाग लिएँ, त्यसमा पनि फर्स्ट भयो होइन। विभिन्न त्यस्तो गर्दा गर्दा आफ्नो आफ्नो एउटा इच्छाको पनि कुरा हुन्छ होइन, इच्छा पनि कुरा हुन्छ। अब यो भविष्यको कुरा भनेको कसैले भन्नै सक्दैन कि नेपाल आइडल नम्बर 1 हुने मान्छेहरूले भोलिदेखि भोलि गाउनै छोड्नु पनि सक्छ नि होइन।
एक्ज्याक्टली।
म भोलिदेखि गाउँदिनँ, म नेपाल आइडल भयो मलाई पुग्यो भन्ने पनि हुनसक्छ नि। म के भन्छु भने नेपाल आइडल भनेको एउटा कार्यक्रमको एउटा नाम हो कि होइन, एउटा प्रोग्रामको एउटा नाम हो। हामीले कुनै यो प्रधानमन्त्री छान्न लागेको पनि होइन, हाम्रो हिसाबले हामीलाई यो आइडल लाग्यो है भनेको मात्रै त हो नि। त्यसलाई चाहिँ नि अब तपाईँहरूले चाहिँ होइन अरू सबैले मानौ कि हामीले प्रधानमन्त्री नै छानेर अब यसले नै रुल गर्छ भन्ने कुरा होइन। त्यो आइडल हुने जो हुन्छन् उसलाई साँच्चै धेरै मिहिनेत गर्नुपर्ने हुन्छ उसलाई।
कन्टेस्टेन्टहरू जो हुनुहुन्छ नि, सायद तपाईँले हुन त माया गरेर भन्नुभएको होला, तिमी भनेर सम्बोधन गर्नुहुन्छ, तर कतिपयले पनि क्वेसन रेज यो पनि गरिरहेछन् कि न्यू बज्राचार्य जस्तो नेपाली गीत सङ्गीत सबै बुझेको मान्छे, सबै खाइसकेको मान्छेले किन त्यो प्रतिस्पर्धीहरूलाई रेस्पेक्ट नगरे, किन तिमी भने भनेर भन्छन्।
मलाई कस्तो लाग्छ भनेदेखि म म्युजिकमा मात्र राम्रो, भाषामा त्यति राम्रो होइन कि म होइन, म्युजिकमा मेरो एक्सपिरियन्स बेसी छ भन्ने लागेको मात्रै हो। अब तिमी भन्ने शब्द म भाइसँग कुरा गर्ने भाइलाई म तिमी नै भन्छु है, तपाईँले मसँग इन्टरभ्यू लिनु छ भने है। किन तिमी भन्दाखेरि तिमी भन्ने ल्याङ्ग्वेज मलाई एकदम मनपर्छ है, किनभने हामी गीतहरू बनाउँछौँ प्रायः जसो हरेक गीतमा हामी तिमी भन्छौँ होइन। अनि तपाईँ भन्ने शब्द हामी खोइ मैले त गीतमा सुनेको छैन। अब मैले गीत बनाएको छु पहिला, धेरै अगाडि गीत बनाएको रामकृष्ण ढकालको लागि, दैव तेरो भने अब भगवान्लाई हामी तेरो भन्छौँ, अथवा पुरानो लक्ष्मीप्रसाद देवकोटाको गीत सुन्ने हो भने ईश्वर तैँले भन्ने पनि भन्छन् है होइन। अनि मैले भन्न खोजेको कुरा चाहिँ नि म उनीहरूलाई तिमी भनेको माया गरेर भन्छु होइन। बरु कहिलेकाहीँ म कोही मान्छेसँग अलिक डिस्टेन्स भयो भने म तपाईँ भन्छु होइन। अब मैले सिकेको नेपाली भाषा यसरी हो होइन। मैले सिकेको चाहिँ नि हामीले पहिले स्कुल पढ्दा भनौँ नेपाली भाषा सिक्दाखेरि कसरी सिकेँ भने आफूभन्दा सानोलाई चाहिँ नि तिमी भन्ने, ठुलोलाई तपाईँ भन्ने होइन, त्यति मात्रै सिकेको छु होइन। अब मलाई त्यो हजुर सजुर भनेर कुरा पनि मलाई गर्न आउँदैन होइन। मलाई के लाग्छ भनेदेखि हामी म्युजिकमा लाग्ने मान्छेहरूलाई मेरो र कन्टेस्टेन्टहरूको बिचमा कुरा हाम्रो एउटा किसिमको अन्डरस्ट्यान्डिङ छ होइन। कसैले आपत्ति नै छ भने अब त्यसलाई म इम्प्रुभ गरौँला होइन।
तर मलाई जहाँसम्म लाग्छ उनीहरूलाई कसैलाई आपत्ति भएको छैन जस्तो लाग्दैन मलाई।
यो एउटा घनिष्ठता र एउटा मायाको हिसाबले तपाईँले भन्नुभएको हो।
मेरो हिसाबले हो होइन। अब त्यसपछि चाहिँ मैले यो हालसालै मैले एउटा कार्यक्रम हेरिरहेको छु, रोडिज भन्ने। त्यो प्रोग्राम हेरेपछि त मेरो भाषा त अझै धेरै राम्रो जस्तो लाग्यो मलाई।
त्यहाँ त तिमी भन्दा पनि तल छ होइन दाइ?
होइन, ठिकै छ, आफ्नो आफ्नो प्रोग्रामको फर्मेट होला होइन। मैले चाहिँ तिमी भन्न खोजेको चाहिँ कसैले होच्याउनलाई भने होइन, मलाई आउने भाषा त्यही हो। म त्यो कसैले भनेर त्यो मेरो चेन्ज हुने पनि होइन, त्यस कारणले त्यसमा मलाई एडभाइस नदिए पनि हुन्छ जस्तो लाग्छ।
दाइ, अब जाँदा जाँदै नेपाली गीत सङ्गीतको क्षेत्रमा वास्तवमा तपाईँले अतुलनीय भनौँ योगदान जो गर्नुभएको छ, जस्तो कि फुलको आँखामा फुलै संसार, जो नेपाली गीत सङ्गीत सुन्ने श्रोताले दर्शकले कहिले पनि नभुल्ने गीत, यसै गरी सयथरी बाजाको कुरा भयो, सँगसँगै अरू धेरै गीतहरू तपाईँले दिनुभएको छ, शान्ति लुकाउँ कहाँ, तपाईँका यी गीतहरू वास्तवमा अजर अमर छन्। अब ठ्याक्कै मैले कहिले यस्ता गीतहरू फेरि यस्ता खालका गीतहरू तपाईँका आउँदैछन् भनेर सोध्न त अलिक गलत होला, तर तपाईँको तयारी के छ अब आगामी दिनहरूमा?
होइन, यो बिचमा यो लास्ट इयरदेखि म चाहिँ नि आनी छोइङ र मेरो कोलाबोरेसनमा भनौँ, हाम्रो गीतहरू चाहिँ नि चाइनामा एकदम मन पराएको छन्। कुनै कुनै गीत त्यस्तो पनि होइन रहेछ कि म्युजिकहरू फुलको आँखापछि पनि त्यस्तै गीत हामी बनाउँछौँ भनेर बनाएको छौँ, धेरै बनाएको छौँ हामीले। कहिलेकाहीँ चाहिँ नि कस्तो छ भनेदेखि त्यो कहिलेकाहीँ नेपाली पब्लिकमा रजिस्टर हुँदैन कि, अनि गीतहरू चाहिँ हामी गरिरहेको हुन्छौँ, कहिलेकाहीँ कुनै कुनै गीतहरू यहाँ पब्लिकलाई रजिस्टर हुन्छ, कहिलेकाहीँ हुँदैन होइन। त्यस कारणले हरेक नयाँ नयाँ अब हरेक पुरानो राइटरहरू भयो, नयाँ राइटरहरूले उनीहरूले त कहाँ लेख्न त कहाँ छोडिरहेछन् र, सबै लेखिरहेछन् नि, तर हामी नै त्यो ठाउँमा पुगेको छैन जस्तो लाग्यो कि उनीहरूको।
दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। नेपाल आइडलको विषयमा र तपाईँको आगामी योजनाहरूको विषयमा हामीलाई धेरै कुराहरू सेयर गरिदिनु भयो। Thank you very much, thank you so much दाइ।
हस्, thank you. मलाई पनि यो वास्तवमा यो
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीको मेरो सोमा म तपाईँलाई स्वागत गर्छु। आज एकजना अत्यन्तै पपुलर अनि स्पेसल गेस्ट तपाईँहरूको लागि मैले निम्त्याएको छु। उहाँ हुनुहुन्छ नेपाली गीत सङ्गीत क्षेत्रका एकजना विशिष्ट व्यक्तित्व, सङ्गीतकार तथा गायक न्यू बज्राचार्य। र पछिल्लो समय उहाँको परिचय अलिकति परिवर्तित भएको छ। नेपालमा पहिलोपटक इन्टरनेसनल फ्रेन्चाइज सो जो सिङ्गिङ रियालिटी सो रहेको छ नेपाल आइडल, त्यसको जज पनि हुनुहुन्छ, अर्थात् निर्णायक पनि हुनुहुन्छ न्यू बज्राचार्यज्यू। आज उहाँसँग नेपाल आइडलको निर्णायकहरू विवादमा केही हदसम्म जो पर्नु भएको छ, सँगसँगै नेपाल आइडलका विविध आयामहरूको विषयमा हामी रमाइलो छोटो मिठो कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ दाइ,
thank you भाइ।
एकदमै कुशलै हुनुहुन्छ।
एकदम ठिक छु म।
अहिले जस्तो नेपाल आइडलको तपाईँ निर्णायक हुनुहुन्छ, यो विषयमा धेरै टिका टिप्पणी भइरहेका छन्। नेपाली गीत सङ्गीतमा लागेका विभिन्न व्यक्ति व्यक्तित्वले सुरुवाती चरणमा त अत्यन्तै धेरै आलोचना,
त्यसले चाहिँ नि मान्छेले सिक्दै है, एउटा अप्ठ्यारो ठाउँमा बसेर मान्छेले कसरी मेहनत गरेको देख्दाखेरि यसलाई एकचोटि काठमाडौँ त लानुपर्छ। हामीलाई थाहा छ त्यो उसले चाहिँ यहाँ आएर फाइट गर्न सक्दैन, तैपनि एकचोटि ल्याउनु चाहिँ पर्छ भन्ने हिसाबले हामी धेरै सफ्ट पनि भयौँ। हामी ठाउँ ठाउँमा अब ल्याउनु पर्ने 80 जना जति हो, हामीले ल्यायौँ 151 है, कतिजना हामीले ल्यायौँ होइन। अब कमेन्ट गर्नेले के भने यो एकजनाले एकचोटि मौका त दिनुपर्ने हो भन्छन् है, दिनुपर्ने हामीलाई पनि थाहा छ है, तर हामीले त्यस्तो धेरैलाई मौका दियो कि। अनि एउटा चाहिँ कस्तो छ भनेदेखि हामीले छान्दै जाँदाखेरि पनि त्यो पछि अब 18तिर आउनेहरू को को हो भन्ने हामीले त्यो सबै हामीलाई थाहा भइसकेको थियो कि। अब हामीलाई थाहा छ कि यो मान्छेले यो मान्छेसँग कम्पिटिसन गर्न सक्दैन होइन, तर कुनै त्यो ठाउँको छ नि त्यो कोही कहिले म्युजिक नसिक्ने मान्छेहरूले पनि अब कुनै कुनै एकदम रिमोट एरियामा बसेर होइन त्यति मेहनत गरेको देख्दाखेरि हामीले चाहिँ सर्टेन ठाउँमा हामी चाहिँ म्याक्सिमम् हामी चाहिँ सफ्ट चाहिँ भएको हो
त्यो सफ्ट हुँदा
ए होइन। तर अब कतिसम्म भएकोलाई भयो भन्ने मात्रै कुरा हो है। सुरुमा म आफै पनि अलिक फ्रस्ट्रेट भएँ, हामीले गलत काम नै छान्यो कि जस्तो पनि फिल भयो। अनि एकजना साथीले भन्यो है, भन्दाखेरि अब हेर्नु चाहिँ हेर्लाई दसौँ लाख बाह्रौँ लाख अब लाखौँ लाखले हेरिरहेछन् होइन। अनि मैले काउन्ट पनि गरेँ, हामीलाई अब अब गाली गर्ने भने युट्युबमै त हो नि होइन। अनि अब प्रायः जसो त्यो गाली गर्ने यसो काउन्ट गर्दाखेरि करिब 2000 छन् होइन, अन्दाजी भनौँ 2000 जति यति कमेन्टहरू लेख्ने। त्यसमा सर्टेन हो म्याक्सिमम् पर्सेन्ट सुरु सुरुमा त्यो गाली गर्नेहरू देखेँ मैले होइन। मैले प्रायः मैले एकदम वाच गरिरहेको थिएँ। हामीले किन वाच गरेँ भनेदेखि साँच्चै हामी गलत नै हो कि भन्ने हिसाबले। अनि हेरेँ त्यसमा चाहिँ नि अब सर्टेन होला 60%, अब भनौँ 70 नै पर्सेन्ट भनौँ होइन, अलिक गाली गरेको पनि सुने, तर मन पराउनेहरू पनि धेरै छन् त्यसमा। अनि फेरि त्यसको लाइक र डिसलाइकमा हेर्दाखेरि लाइक एकदमै बढेको देख्छु, डिसलाइक चाहिँ एकदम कम होइन। भन्दा मैले यस्तो क्यालकुलेसन गर्दाखेरि यो अलिकति टिक्का जुन टिक्का टिप्पणी
निर्णायकहरूको गर्नुभयो, कस्तो लाग्छ तपाईँलाई यो एउटा जजको कुर्सीमा बसेर अरूको आलोचना सुन्दाखेरि?
यो वास्तवमा भने जज हुनु भनेकै यो एकदम अब्जसे काम हो कि यो मेन है। यो म्युजिकमा अरू अब जस्तै भनौँ आजकल क्रिकेटहरूमा भयो, टेनिसमा भयो, पहिले पहिले टेनिसमा पनि धेरै झगडा हुन्थ्यो एम्पायरलाई एकदमै होइन। अब आजकल त क्यामेराहरू फिटिङहरू यस्तो हुन्छ कि अब आजकल चाहिँ क्यामेराले भन्छ तिमी चाहिँ यो आउट भयो कि इन भयो भन्ने होइन। अब यो म्युजिकमा चाहिँ अलि अप्ठ्यारो छ अहिलेसम्म, त्यो छ नि म्युजिकमा फिलिङको कुरा हुन्छ होइन। म्युजिकमा अलिकति अझै चाहिँ वास्तवमा नै यो प्रपर जजमेन्ट भनेको चाहिँ नि हुनु एकदमै गाह्रो काम हो। अब कुनै कुनै स्टेजमा चाहिँ असम्भव भने पनि हुन्छ होइन। किन भन्दाखेरि त्यही ठाउँमा आउँछ, अब कोही कसैले गाउँछ सबिन राईको गीत गाउँछ, कसैले निमा रुम्बाको गीत गाउँछन्, अनि कसैले कुमार बस्नेत दाईको गीत गाउँछन् होइन, कसैले राम थापाजीको गीत गाउँछन् होइन, अनि कसैले नारायण गोपाल दाईको गीत गाउँछन्। अब त्यो कम्पेयर गर्नै अलिकति अप्ठ्यारो छ कि होइन। अनि अब यो टिक्का टिप्पणीहरू भएहरू आयो नि, वास्तवमा यो प्रोग्राम सक्सेस हुनुमा उनीहरूको हात चाहिँ धेरै भएको जस्तो मैले महसुस गरेँ कि
दर्शक जसले कमेन्ट गर्नुहुन्छ नेगेटिभ वा पोजिटिभ, उहाँहरू सबैको चाहिँ महत्त्वपूर्ण हात छ भन्ने तपाईँको ठम्मै।
मलाई त अलि चाहिँ मेरो चाहिँ सोचाइ नै ठ्याक्कै उल्टा भयो कि अहिले सोच्दाखेरि। वास्तवमा हामी अब चाहिँ जुनै काम गरे पनि अलिकति नेगेटिभ कमेन्ट चाहिँ चाहिने हो कि जस्तो नि होइन। त्यसले गर्दा चाहिँ मान्छेले धेरै हेर्दो रहेछ कि। अब जस्तै तपाईँहरूको प्रोग्राममा पनि हामी हेर्दाखेरि टाइटल हेरेर हेर्दाखेरि त्यो प्रोग्राम अर्कै भइरहेको हुन्छ। यो कुरा त तपाईँहरूले पनि धेरै सिकिसक्नु भयो जस्तो लाग्यो कि मै पनि यसबाट धेरै अब ट्रेन भइरहेको छु।
भनेपछि सुरुवाती चरणमा चाहिँ अलिकति गल्ती कमी कमजोरी भएको हो कि भन्ने महसुस चाहिँ तपाईँलाई अलिकति चाहिँ भएको थियो?
होइन, अब कस्तो छ भनेदेखि वास्तवमा भन्दाखेरि हामी जजहरू हामी तिनैजना एकदम सफ्ट खालको छौँ। हामी हाम्रो चाहिँ नि वास्तवमा हामीले सेलेक्ट गर्नुपर्ने, हामीले 7 ठाउँबाट भनौँ न करिब 80 जना जतिलाई हामी सेलेक्ट गर्ने हाम्रो प्लानिङ थियो सुरुमा। त्यो माया लाग्दा लाग्दा अब कस्तो छन्, कुनै कुनै ठाउँमा मान्छेले गीत म्युजिक सिक्ने मौकै छैन कि आफ्नै बलबुत के भन्छ अब के भन्छ त्यसलाई।
बलबुताले।